हिजो यो मार्च 21 को फाइभ सिफ्टमा आएको क्वेसन लगाइदिनु पर्यो भनेर रेडी भएको है। फेरि हिजोकै क्वेसन आइपुगिहाल्यो क्या। दुईजना सिस्टरहरूले भनिदिनु भयो, यो भिडियो बनाउँदै थिएँ, फेरि यसलाई क्यान्सल गरेर मैले त्यो भिडियो बनाउँदा बनाउँदै 10:30 भइहाल्यो। त्यहाँनिर एउटा मैले 21 नम्बरमा आएको क्वेसन थियो कि फरक फरक आएको छ एउटै सिफ्टमा 21 र 22मा भनेको, ओरिजिनल र डुप्लिकेट भनेछु, त्यही पनि अरू केही पनि मिस्टेक छैन, त्यो बोली मात्र मिस्टेक हो, ओडाहरू त्यही नै आएको, केही फरक छैन। मैले एन्सर मिस्टेक भनेको भए अलिक गाह्रो हुन्थ्यो, एन्सरहरू केही मिस्टेक छैन, सब ठिक छ। ल साथीहरू, आज चाहिँ म मार्च 21 को फाइभ सिफ्टमा आएको क्वेसन अनि अर्को यो मार्च 19 को थर्ड सिफ्टमा आएको क्वेसन एकैचोटि दुई सिफ्टको लगाइदिन्छु। ल, एउटा एउटा लगाउँदाखेरि हजुरहरूले नभ्याउनु हुने रहेछ। अब त कति दिन पो बाँकी छ र होइन, आज 23 तारिक हो, मे 1 सम्म छ, लगभग अब 9 दिन जति बाँकी छ। त्यही भएर मजाले भिडियो हेर्नु होला। अगाडिको क्वेसनहरू नै दोहोरिराखेको छ है, अगाडिको क्वेसनहरू मजाले हेर्ने, अगाडिको क्वेसनहरू एकदम दोहोऱ्याएर पढ्ने, त्यहीँनिर आइरहेछ। ल, आजको क्वेसनहरू के कस्तो रहेछ लागौँ है त। 1 नम्बरमा के आएको छ, टी सर्टको आएको छ है, टी सर्टको आएको छ, आइरन लगाइरहेको छ भनेर आएको छ। यहाँनिर 15 च्याप्टरमा जानुभयो भने यहाँनिर भेटाउनुहुन्छ यो टी सर्ट। फेरि ख्वान्गेइ नुन अस्तितिर कसरी आएको छ यो टी सर्ट, यिनीहरू छङफाङजी छिमा यसरी दिएर इप्ता ख्वान्गेइ नुनमा यसरी पनि आएको छ है, यसरी पनि हेर्नु होला। अर्को 2 नम्बरमा चाहिँ मुख धोइरहेको छ, सित्ता भनेर आएको छ। तेस्रो मिछुलछिन आएको छ। मिछुलछिनमा चाहिँ कस्तो ग्रामर आएको छ भने अस र आस लागेको दुईवटा मिछुलछिन आएको छ, एउटा अस आस लागेको, अर्को आन नेगेटिभवाला आएको छ। अनि त्यसपछिबाट 4 नम्बरमा चाहिँ दुईवटा बक्सवाला लोकेसनवाला के, तपाईँहरूलाई थाहा छ नि त्यो लोकेसन भनेको यति बजीबाट यति बजी छुलबाल हुन्छ यस्तो के, यस्तो यो टाइपको, जस्तै योङसानबाट चाहिँ ख्वाङजुमा यति बजीदेखि यति बजी छुट्छ, यो टाइपको लोकेसन चाहिँ दुईवटा आएको छ। 6 नम्बरमा चाहिँ छन्की छलदान्कीको आएको छ औई, इलेक्ट्रोनिक कटरको बारेमा यो औई आएको हो। अर्को हेर्नु त, यो मैले तपाईँहरूलाई अस्तितिर पनि देखाइरहेको छु थोलछाबी। हेर्नु त यहाँ थोलछाबी, मैले तपाईँहरूलाई अस्ति पनि यो भिडियो देखाएको थिएँ नि यसको बारेमा, यो थोलछाबी र थोलछान्चीमा नझुक्किनु भनेर। थोलछाबी भनेको चाहिँ बच्चाहरूको भविष्य पत्ता लगाउने है, फेरि थोलछान्ची भनेको चाहिँ पहिलो बर्थडे पार्टी, फेरि यो ख्यङजोसा सुख दुःखको दिन भन्छ, यसको पनि आइसकेको छ है लङ क्वेसनमा। यो खेरोन भयो, मात्सन भयो, साङ्गन्य भयो, फेबेक भयो, छेसा भयो, यिनीहरू सबै आइसकेको छ। यो छारे पनि भइसक्यो, छाङ्ने अन्त्येष्टिको पनि आएको छ। मैले तपाईँहरूलाई अगाडि भनेको छु, अगाडिको भिडियो हेर्नु होला, अगाडि दामी भनेको छु। 8 नम्बरमा चाहिँ वोलगुबुल फात्ताको आएको छ, ख्वान्गे नुनमा आयो यो, अन्य अन्य राखेर यो ठ्याक्कै पाउने चाहिँ एन्सर मिल्नेमा थियो। अर्को 9 नम्बरमा चाहिँ फिन खाने आएछ, कस्तो भन्दाखेरि छामी निन्द्रा चाहिँ डट डट, अलार्मको आवाज चाहिँ मोथुरस्स यो सुन्न सकिन। अप्सनमा चाहिँ चाल्दा नोफी खिप्फी, चाल्दा छोटो, नोफी भनेको उच्च, खिप्फी भनेको गहिरो है। यसको एन्सर चाहिँ खिप्फी हुन्छ है। निन्द्रा चाहिँ गहिरो लागेकोले गर्दाखेरि मजाले चाहिँ अलार्मको आवाज चाहिँ सुनिन, यस्तो हुन्छ। अनि अर्को 10 नम्बरमा चाहिँ फुराइफेनको औई आएको छ। अनि मोरे, यसको बक्सवाला क्वेसनमा आएको, एउटामा मो लेखेको हुन्छ, अर्कोमा रे। फेरि हेर्नु है, यसरी झुक्काउने पनि आएको छ नि, यो फिग्योमै त आएको होइन कि, तर अन्य अन्यमा आएको छ, त्यही भएर याद गर्नु भनेर। यो मोरे भनेको चाहिँ बालुवा हो, फेरि यो एवाला मोरे चाहिँ पर्सी हुन्छ। अर्को भाइसुको औई आएको छ है, भाइसुको औई आएको छ। अनि ए अ खम्फुरेसुको पनि आएको छ औई, ए अ खम्फुरेसुको पनि आएको छ। अब हेरौँ लिसनिङमा के कस्तो आएछ। लिसनिङमा चाहिँ 21 देखि 25 सम्म चाहिँ इजी भन्नुभएको छ, त्यो सामान्य भन्नुपर्ने के, थोङसा खोङजङ यस्तो फिक्योवाला आएको होइन, नर्मल सुनेर पत्ता लगाउने। अनि 26 नम्बरमा यी सुङ्गाङ्गिए बेतम्याङ खाल्सु इस्सुमिका भनेको छ, कतिजना जान सकिन्छ भनेको छ, नेम्याङ इस्सुमिदा। यो मैले तपाईँहरूलाई अस्ति चारवटा लिफ्टको बारेमा भनेको थिएँ नि अगाडि नै क्वेसन भन्दाखेरि बनाउँदाखेरि, हेर्नु है के को आएको हो यो, सुङ्गाङ्गीको आएको है, यो सुङ्गाङ्गीको आएको, यो सुङ्गाङ्गी। यहाँ हेर्नु अन्य अन्य लिफ्ट के के हुन्छ। खन्याङ्गी भनेको खानीमा युज हुने लिफ्ट, यो पनि याद गर्नु। यसु खल्ले त यो बेल्टवाला लिफ्ट है, एलिबेइथ त्यो हामी यताउता गर्दा थाहा भइहाल्छ, यही टाइपको हुन्छ है। यसरी यो चारैवटा लिफ्टको बारेमा पनि तपाईँलाई थाहा हुनुपर्छ। अगाडि पनि मैले भनेको थिएँ, याद गरिराख्नुहोस् भनेको थिएँ, आएको रहेछ। हेर्नु अब अर्को के आएको छ, उहाँलाई ब्लाइन्ड क्वेसन चाहिँ 9वटा आएको छ, 8वटादेखि 9वटा भन्नुभएको छ। दुईवटा चाहिँ अलिक हार्ड, हार्डको मतलब सेन्स गरेर मिलाउने, एन्सर सिधा हुँदैन है, सिधा हुँदैन। अनि 39मा चाहिँ केटीले केटालाई किन खोजियो भनेको छ क्वेसन। अनि त्यही टाइपको एउटा थेवा बनेको। 40 नम्बरमा चाहिँ केटा र केटीको थेवा छ। यो मेसिन चाहिँ भाँचिएको हो भन्छ, यो मेसिन है केसिन भएछ, यो मेसिन भाँचिएको हो भनेर केटाले सोध्दैछ। केटीले चाहिँ होइन, खोजाङ्गिनास हो, यो चाहिँ बिग्रिएर हो भनेको छ, भाँचिएर होइन बिग्रिएर भनेको छ। अनि एन्सरमा चाहिँ मर्मत गरिरहेको छ भनेर एन्सर छ। तपाईँहरूलाई यो थेवा यसरी नेपालीमा भनिदियो भने तपाईँहरूलाई पनि यिनीहरू दोहोरिरहेको हुन्छ कि सहज हुन्छ भनेर मैले थेवाहरू पनि लेखेर भनिदिएको। ल, मार्च 21 को 5 सिफ्टको क्वेसन चाहिँ यस्तै हो साथीहरू। अब मार्च 29 को थर्ड सिफ्टमा आएको क्वेसन कस्तो रहेछ हेरौँ ल। 1 नम्बरमा चाहिँ मुनुल थुदुरिदाको आएको छ है, ढोका ढकढकाइरहेको आएको छ पिक्चर। 2 नम्बरमा इबुल सिरकको आएको छ। 3 र 4मा चाहिँ ख्वान्गे नुन आएछ योइलको। बारको ख्वान्गे नुनमा के के हुन्छ, इरियोइल, ओरियोइल, वायोइल, त्यो टाइपको है, त्यसरी राखेर आएको हुन्छ। अनि खेजल ऋतुमा के के को हुन्छ, खाउल, यरुम, फोम, यो टाइपले राखेको हुन्छ ख्वान्गे नुनमा, यसरी आएको छ। अनि खन्छोको बक्सवाला, अघि भन्यो नि बक्सो जस्तै यो छोलाई चाहिँ यसरी भर्नुपर्ने क्या आफूले, खन्छो यसरी आएको छ। अर्को फोआनम्यनको सुरक्षित अनुहार ढाक्ने भन्छ। अनि मिचुलछिन दुईटा आएको छ, नर्मल, त्यस्तो केही छैन। इगार रुलुल पार्टिकलवाला धेरै आउँथ्यो पहिला चाहिँ, अहिले चाहिँ त्यस्तो अलिक आउनु छोडेको छ, ग्रामर लगाएर आउनु थालेको छ है अहिले अहिले चाहिँ। अनि होइसिक र खोनखुरितु थासल सम्बन्धीको एउटा लामो है लङ प्यासेज जस्तो आएको छ, होइसिक कम्पनीको पार्टी र खनखुरितु खनाउने मिलाएर आएको। अनि ग्राफ एउटा आएको छ। फ्योजी फानमा चाहिँ सामान सारियो भने हुँदैन, त्यो मैले पोस्टमा अपलोड गरिदिएको थिएँ नि हिजो। त्यो एउटा ढोका जस्तो बार छ गेटमा, तर त्यहाँ चाहिँ सामान ओसार्नु हुँदैन भनेको छ। अनि त्यहाँनिर चाहिँ त्यो लेखेको चाहिँ हुँदैन, आफूले मिलाउनु पर्ने है, पिक्चर मात्र दिएको छ। अनि अर्को उइसेङ मासुकुको आएको छ, हेर्नु त, कीटाणुरहित मास्क उइसेङ मासुकुको आएको छ। अर्को योङजप्कीको आएको छ, वेल्डिङ गर्ने मेसिनको योङजप्कीको आएको छ। यो दुईटाकै औई आएको है, हेर्दै गर्नुहोला। अनि अनलाइन सपिङ मलको मुवासे थ्यान आएको छ है, उहाँलाई मुवासे थ्यान चाहिँ 3वटा आएको छ। एउटा चाहिँ अनलाइन सपिङको, अर्को छिकचाङ फुनुगी कार्यस्थलको वातावरण सम्बन्धीको, अर्को यरुमको है ग्रीष्म ऋतुको, यो 3वटाको मुवासे थ्यान आएको हो उहाँलाई। अब अर्कोमा सादरीको आएको छ, औई सादरीको आएको छ। यो सादरीको आउँदाखेरि चाहिँ कस्तो टाइपले आएको छ, अग्लो ठाउँमा काम गर्दाखेरि प्रयोग गर्ने भनेर आएको छ। ल, क्वेसनहरू मैले सरर भन्दै साथीहरू, मैले बुकबाट देखाइदिनँ। अब एग्रीको पनि इक्जाम ठ्याक्कै 10 दिन मात्रै छ साथीहरू है, 10 दिन पछाडिबाट त इन्ड हुन्छ। अब 10,000 जना मात्रै हुनुहुन्छ, दिनमा 1000 जनाको इक्जाम हुन्छ। त्यही भएर अब लास्ट लास्ट हो। इक्जाम दिनु बाँकी हुने साथीहरूले मजाले अगाडिको भिडियोहरू फेरि पनि हेर्नुहोला, त्यही भिडियोहरूमा भएको कुराहरू दोहोरिरहेको छ। बढी मैले अहिले अहिले मात्र युट्युबमा भर्खर 2-4 दिन भयो लगाउनु थालेको। अस्तितिर मैले बढी टिकटकतिर पनि लगाइदिन्थेँ के, अनि अहिले अहिले चाहिँ मेरो त्यो लङ भिडियोहरू अपलोड हुनु मानेन, गाह्रो भयो, अनि त्यही भएर मैले युट्युबमा लाउन थालेको। ल, क्वेसनहरू यस्तै यस्तै छ साथीहरू। फेरि आजको क्वेसन भराइ लिएर म आइहाल्छु साँझमा, आज 23को भराइ भेटौँला। अगाडिको क्वेसनहरू मजाले प्रिपेयर गर्नुहोला, मजाले तयारी गर्नुहोला।